हेलो।
डन भयो नि म।
झन् भइसकेछ ल। सानदादीलाई खोक्लिङमा स्वागत छ। न्यानो सन्चै हुनुहुन्छ?
ढुङ्गा खाए पनि उसलाई घिउ जस्तो होस्, विष खायो भने अमृत जस्तो होस् भनेर हामीले आशीर्वाद दिएको है।
वाह वाह, मासु खानु इन्सानको आगमन भइसकेको छ हाम्रो घरमा।
सन्चै छु है, मासु खानु पाउँछु भनेर।
अनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो नयाँ फ्यामिली मेम्बर हो साथीहरू होइन। ल साथीहरू, फाइनली यहाँ खसी ढलिसकेको छ हाम्रो घरमा। कानमा चाहिँ अलि झगडा हुँदैछ होइन काका? हेलो एभ्रिवान, नमस्ते अनि सेवारो यहाँहरू सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ यहाँहरू सबैजना स्वास्थ्य हुन्छ, व्यस्त हुनुहुन्छ र हामी पनि एकदम धेरै ठिकठाक छौँ। अनि एकदम धेरै समयपछि आज पनि फेरि मैले तपाईँहरू समक्ष नयाँ भिडियो बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरू सबैजनाले हेरेर साथ दिनुहुनेछ र आजको भिडियो के कस्तो छ भन्ने कुरा यहाँहरू सबैजनाले हाम्रो टाइटल, थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। र विशेष गरी आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ हाम्रो आफ्नै फ्ल्याटबाट र म चाहिँ प्रायः भिडियो स्टार्ट गर्दा चाहिँ यहीँबाट स्टार्ट गर्छु कि साथीहरू। अनि साथीहरू अहिले चाहिँ म टक्क रेडी भएर कहाँ जान आँटेको छु भन्नुहुन्छ भने चाहिँ आज चाहिँ म धेरै दिनपछि गाउँ जान आँटेको छु। गाउँ जाने आज चाहिँ अब के भन्ने यो समय जुरेको छ होइन। अनि त्यस पछाडि अब गाउँ चाहिँ केलाई जाँदैछु भन्नुहुन्छ भने चाहिँ विशेष गरी अब हाम्रो माइला दाईको छोराको न्वारान भन्दा पनि भात खुवाउने जस्तो खालको एउटा सानो कार्यक्रम छ, त्यसको लागि चाहिँ म जाँदैछु। सो अनि अब सबै सामानहरू अघि किनेर रेडी गरिसकेको छौँ सेसेर मैले। अनि त्यस पछाडि अनि अहिले चाहिँ म चाहिँ रेडी भएर टक्कसँगले अब निस्किन आँटेको छु। अनि साथीहरू धेरै समयपछि चाहिँ भिडियो बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरू सबैजनाले अन्तिम समयहरू साथ दिनुहुनेछ। धेरै समयपछि मात्र चाहिँ किन भिडियो बनाएँ भन्नुहुन्छ चाहिँ हामी चाहिँ एकदमै धेरै त्यो नेपाली दृष्टि पनि सिरियलमा हामी एकदम धेरै व्यस्त थियौँ। सो हरेक शुक्रबार साँझ 7 बजे मात्र सेरोन इन्टरटेनमेन्टबाट आउने नेपाली सिरियलमा चाहिँ एकदम धेरै इङ्गेज भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन सकिरहेको थिइनँ, अपडेट गर्नु सकिरहेको थिइनँ। त्यसको लागि चाहिँ अब के गर्नु होइन, त्यस्तो धेरै ठुलो भ्लगर त होइन, सेलिब्रेटी त होइन, तर पनि अब कहिलेकाहीँ यसो बनाउनु चाहिँ मन लाग्छ। भर्खरै मात्रै 2K subscriber चाहिँ पुग्न सफल भएको छ मेरो युट्युब च्यानलमा पनि। सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै अब भने म चाहिँ ढिला नगरिकन म मेरो झोला बोकेर अघि बढ्न चाहन्छु। तर त्योभन्दा पहिला म welcome गर्न चाहन्छु मिस्टर सेस्याङ लिम्बूलाई। Welcome to the my blog mister Sesyang Limbu.
Thank you very much.
के गर्दैछौ यहाँ लुकेर? के गर्दैछु लुकेर?
म यहाँ फोन हेर्दैछु।
अनि साथीहरू, अनि आज चाहिँ विशेष गरी अब सेस्याङलाई चाहिँ एक्लै छोडेर म चाहिँ घर जाँदैछु। किन भन्नुहुन्छ भने चाहिँ किन भनिदेऊ त?
यहाँनिर क्लास चलाउनु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ क्लास एकदम मजाले क्लास चलाउनुको लागि तयारी भएर बसिरहेको छ। अनि ऊ चाहिँ घर जानु लागेको छ, गाडी तल आए जस्तो छ, ढिलो हुन्छ। अनि त्यहाँदेखि फेरि हुटमा चढेर भुम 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 जानु पर्ला है।
एनिवेज, अनि त्यस पछाडि ऊ र सेस्याङ र शान्तादी चाहिँ भोलि मात्रै आउनुहुन्छ।
के भने
त्यो हाम्रो अब यसो गाउँको त्यसो वरिपरि छरछिमेकलाई बोलाएर अब नानीलाई खासमा चाहिँ अब अस्ति घरमा लगेको थिएन नि त, धेरै समयपछि घर लगेर चाहिँ यसो अब नानीको नाममा यसो यताउता गर्ने भनेर चाहिँ प्रोग्राम गर्ने भएको कारणले गर्दाखेरि हामी जानुपर्ने भएको छ। सो ऊ र शान्तादी चाहिँ बिहान आउनुहुन्छ अनि म चाहिँ आज जान्छु बेलुका। सो साथीहरू आज गएर के छ यसो घरको माहौल त बुझ्नु पऱ्यो नि, that's why I'm going to right now. So साथीहरू keep watching this video until end, let's go. Yes everyone, अहिले चाहिँ म फाइनली घर पुगिसकेको छु साथीहरू। कसरी भन्नुहुन्छ भने चाहिँ अब टक्क बाइकमा आयो, गाडीले त छोडिहाल्यो मलाई 4 बजी। अनि बेलुका म चाहिँ यहाँनिर मडी मेरो साथीलाई गुहार मागेर सर्लक्क केमा आयो मडी भन्दै त यार, बाइकमा आयो होइन। अनि साथीलाई लिएर आइयो, सामान लिएर आएको, यहाँनिर न यी मासु लिएर आएको। म त पिरियड भए यत्तिकै भयो साथीहरू, यी साँच्चीकै भनेको यस्तो भयो नि यार, के गर्नु र। ल साथीहरू फाइनली घर पुग्यो। हाम्रो साइला काका सन्चै हुनुहुन्छ?
बाँचिएकै छ।
हाई भनिदिनुहोस् न त, सबैले हेर्नुहुन्छ।
राम्रै भयो, राम्रै भयो, आइपुग्यो। हामी नि बसिरहेको छ यहाँ त, हामी त खान पो लागिरहेको छ घरभन्दा पनि।
खानु परिहाल्यो नि होइन। के छ, सन्चै हो? ऊ त बोल्दैन होइन, यी बोल्छ पो, बोल्छ।
बोल्दैन यहाँ।
के छ काका? उहाँको नाम चाहिँ कोले काका, हाम्रो माइला काका। अरे उहाँ काइला, उहाँ चाहिँ काइला काका। काकी लु स्वागत छ, सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छौँ।
लु यो चाहिँ हाम्रो पारी तलबाट उता ऊ पारी खोला पारीबाट खुकीले पनि हेर्छ। खुकीलाई खुकी भनिदिनु त एकचोटि। खुकी
सानो।
म त हामी त यस्तो खान्छौँ, तपाईँ तिमीहरू के खान्छौ केटाकेटी हो विदेशमा भनेर हामीले चाहिँ मस्त अब तङ्बा सङ्बा यताउता होइन। अब भोलि चाहिँ यस्तो अब हाम्रो चाहिँ अब भोलि सानो प्रोग्राम छ, त्यही भएर चाहिँ सर्लक्क यहाँनिर अब मासु मार्ने यताउता कार्यक्रम भइरहेछ मस्तसँगले। खाना काका सन्चै हुनुहुन्छ?
अरे राम्रो सन्चै छु, मासु खाने भात खाने।
तर एउटा कुरा चाहिँ साथीहरू, अब हाम्रोमा एउटा सुँगुर त ढल्यो, तर यो सुँगुर खाइसक्ने हाम्रो परिवारै छौँ कि अरू मान्छेलाई लड्ताले पुग्दैन, तर पुऱ्याउनु पर्छ साथीहरू जे जस्तो हो नि। आमा नि सन्चै हुनुहुन्छ?
सन्चै छोरा त हिँड्दैछु त नि।
धेरै पछि त भेट भयो त नि। कति छुच्ची बोलेको आमा, म छुच्ची हुनु।
सन्चै छोरा हिँड्दैछु, सन्चै छु छोरा, साइला छोरा बिचरा।
सन्चै छु छोरा भन्नु न। ए ल यतिको त हुनु परेन। अनि मेरो भात पकाउने दिदी प्याक्ची,
त्यसो नभन्न केन्ना।
ए नाम धनुषा
दिदी पनि नमस्कार गर्नु।
दिदी, उसलाई चाहिँ प्याक्ची पनि भन्नु सक्नुहुन्छ साथीहरू। अनि साथीहरू खासमा चाहिँ म चाहिँ नि अघि नै आउँ भनेको, मैले अघि पनि भनिसकेँ, गाडीले छोडिहाल्यो। अनि त्यस पछाडि उज्यालोमा भिडियो पनि बनाउनु पाइनँ, सर्लक्क अब सबै सामानहरू यताउता गरेर गर्दा गर्दै ढिलो भएर मैले भिडियो बनाउनु सकिनँ। सो सर्लक्क अहिले चाहिँ घर आइसकेको छौँ। अनि भिडियोमा मैले कैद गर्न चाहिँ अब पाइनँ। यहाँ सामान चाहिँ छ, यहाँ मासुहरू कुखुराको ल्याएको नि त, सबै म त भिजेर यस्तो लुकचुकै भएँ। अब त्यो साथीहरू कार्य हुँदैछ, म एकैछिनपछि भेट्छु है त। ल ल साथीहरू फाइनली यहाँ खसी ढलिसकेको छ हाम्रो घरमा। कानमा चाहिँ अलि झगडा हुँदैछ होइन काका? धेरै झगडा नगरौँ न, धेरै झगडा नगरौँ न, बाँडेर खाऊँ न यार, यस्तो होइन चिजबिज होइन।
विकास दाइ कहाँ गयो? विकास दाइ अक्षय कुमारले यस्तो गरेर
यो चाहिँ विशेष गरेर अब भोलिको लागि प्रोग्रामको लागि ढालेको भन्ने हो। अनि झ्याप्पसँगले हामी चाहिँ यता छौँ।
ल
पुग्दैन यी, यसले मासु काट्नु जान्दैन मेन कुरा।
ल हल्ला नगरौँ न।
होइन, चन्द्राङले चिके तल चाम्पकले हान्छ
के छ त काका, सन्चै हुनुहुन्छ?
हो कि पुग्नु पुग्दैन मिलाउनु
हान्दै चन्द्राङ हान्छ।
ल पापा अनि सन्चै हुन्छ?
ल भयो, ल नजोक्नु, ल
पर्छ।
मासु कति केजी हुँदैछ?
जति उता मासुले अर्को होला हौ,
पुग्यो त?
पापा, ल ल ल ल बाबा,
मासु नै लगाइदिएन हौ।
ए पुग्यो यार, पुग्यो।
होइन पैसा तिरेर
ल
के भन्छ यो मासु काट्ने
झ्याप्पसँगले मासु काट्या काटै छौँ होइन, रात परिरहेछ। ओहो मेरो हात कस्तो कामेको यार।
लु यता कहाँ तपाईँले कति लाने?
म 2 केजी एक एक केजी
ल
लु 2 केजी जोगिदिउँ त दाइ।
एक एक केजी फर्को फर्को साग गरेको 1 केजी, मेरो 1 केजीले दिइहाल्नु त, म जाने, म औरत मान्छे मासु उयोबाट लाटो नि त यहाँ।
हाम्रो कान्छो के छ, ठिक छ? दिदी सन्चै हुनुहुन्छ?
प्लास्टिक यहाँ दुईटा प्लास्टिक बोक्नु भएको छ हौ यहाँ।
एकदम सन्जय यहाँ मासु रुङ्दा रुङ्दा रात परिसक्यो, यहाँ भोक पनि लागिसक्यो, खाजा साजा छैन, यहाँ भोक लाग्यो नि अब
बिहान कहाँ हुनुहुन्छ?
घरमा म फोन हान्छु ल,
बिहान घरमा
ए ल
मासु खान्छ खाँदैन।
यहाँ भोक लागेन। अनि मासु रुङ्दा रुङ्दा कहाँ कहिले खानु भात, पाहुना छ घरभरि।
ल अब खाउन लगेर बिस्तारै। भाउजू सन्चै हुन्छ? ल काकी सन्चै?
सन्चै छु।
ए अब मासु खानेपछि सन्चो भइहाल्छ नि बिरामी पनि।
मासु खानु पाउँदा त जहिले सन्चो हुन्छ नि।
ल फुच्चेलाई यता देखाइदिनु त। हेलो हिङ्सो, हेलो। ल उसको चाहिँ भोलि हाम्रो खतरा यहाँनिर पार्टी हुँदैछ उसको नाममा, त्यही भएर चाहिँ हामी आएको छौँ होइन। होइन अलिक नचलाउँ मलाई, मासु लिएर आएको होइन, मासु मलाई शान्ता दिदी भोलि मात्रै आउने। ल सेसे र शान्ता दिदी भोलि बिहान। म चाहिँ एक्लै आएको छु, भोलि आउनुहुन्छ। अनि फुच्चे म ठुलो भइसकेको छु त हौ, धन भइसकेको छ त होइन। हेलो धन भइसकेको छ। ल यहाँ फर्क त, यहाँ हेरिदेऊ त, हेलो भनिदेऊ त, हेलो भनिदेऊ न, हेलो हेलो एभ्री वान भनिदेऊ न, हेलो हाई भनिदेऊ त, हेलो भनिदेऊ न, ओहो भनिदेऊ न। हामी चाहिँ यहाँनिर अहिले मासु हेर्दैछौँ होइन, मासुमा यसो आँखा लाउँदैछौँ होइन, हो कि होइन भनिदेऊ न। ल इङ्सोहाङको आगमन भइसकेको छ हाम्रो घरमा। अनि हाम्रो चाहिँ ऊ चाहिँ हाम्रो नयाँ फ्यामिली मेम्बर हो साथीहरू होइन। अनि अस्ति अब बिरामी भएर घरमा पनि खासै मजाले आउने चान्सेसै भएको थिएन। सो फाइनली घरमा आएर सबै उसको नाममा हामी सबैजना फ्यामिली चाहिँ एकमुष्ट भएका छौँ। अहिले चाहिँ एकमुष्ट भन्दा नि सबै भेला भएको छौँ। माइला बाहेक चाहिँ, माइला चाहिँ उसको बाबा चाहिँ ट्याक्क बाहिर हुनुहुन्छ, बाहिर छ अहिले चाहिँ भनौँ न। अनि सो सर्लक्क अहिले चाहिँ अब भोलि चाहिँ सानो एउटा ग्यादरिङ जस्तो पार्टी जस्तो भएको कारणले गर्दाखेरि आएको हो। तिमी त कत्रो हेभी भइसकेछौ यार।
अलि तेरो साथीहरूलाई अलिक लाइक कमेन्ट गर भन्।
गरिराख्नु भएको छ नि उहाँहरूले।
5देखि नपरेको, 5देखि मुको क्या देख्दिनँ त।
5देखि के 5 लाख केमा हो भ्लगमा? मै त्यसरी त होइन होला, होइन होला भनिदेऊ न बाबा, हो र होइन होला भनिदेऊ न। मेरो गाला अघि कोर्दियो नि फुच्चेले यहाँनिर इङ्सोहाङले। ल मस्त मासु चाहिँ हामी चाहिँ यहाँनिर काटेको काटेछौँ यहाँनिर, ठुलो एकदम पेलिएको पेले, कान्छो पेलिएको पेले हो। ओहो ल साथीहरू होइन, अहिले चाहिँ हामी मस्त खानासाना खाएर मस्त यहाँनिर आगो ताप्दै बसेको छौँ आमा छोरा। अनि अब सुत्नुपर्ने हुन्छ। अनि आमा सन्चै हुन्छ?
सन्चै छु, अब निन्द्रा लाग्छ, सुत्ने बेला भयो।
तपाईँको हात के साह्रो फुटेको आमा?
कम्बल
साह्रै फुट्यो हात त तपाईँको। आमा
अनि
नङ पनि काट्ने बेला भएछ।
चिसोमा बिहान चिसो।
खै अर्को हात देखाउनु त।
हेर्नु न साथीहरू, आमाको हात कस्तो साह्रो फुट्छ भनेको।
चिसो तातो सामान पर्छ, त्यसले गर्दा यस्तो भएको नि।
खै राम्रो देखाउनु त, यो ग्लिसरिन छैन?
छ नि, अघि दलेको नि।
ग्लिसरिन लाएर सुत्नु नि बेलुका सुत्दा चाहिँ।
अघि
यो नङ चाहिँ काट्ने बेला भएको छ, साह्रै भएन।
कहाँ छ काट्नु हो, यो नङै छैन।
ए
यसो यसो गर्नुपर्ने, चाहिए कटाउनु पर्यो, सियोमा पऱ्यो।
यो 10 नङ र नङ ख्याएर पाल्नु भएन हामीलाई
खाइएन हो, दुःख सुख
भइ।
खाइयो पो।
यो हातले नै साथीहरू होइन, यसो विचार गर्नु न, 10 नङ र ख्याएर आमाले 4 भाइ छोरा, बाबा पनि हुनुहुन्छ, बाबा सुतिसक्नु भएको छ। अब पाउनुभयो, हुर्काउनु भयो, यत्रो भयो, बढियो। तर अब यत्रो हुँदा पनि अब आमा कति 55 वर्ष पुग्नुभयो, 56 वर्ष,
नागिहाल्यो नि, छप्पन्न नाग्ने के लागे पो, नाग्दैछु।
56 लाग्नुभयो, लागिसक्नु पनि। अब 56 वर्षको उमेरमा पनि प्रगति खासै गर्न सकिएको छैन, गरेर दिन सकिएको छैन कि बाबाआमालाई। गर्न त गरिँदैछ, एक दिन न एक दिन त के न के होला हुन चाहिँ होइन।
अहिलेसम्म त आफै गरेर खाइहाल्छु नानी हो, दुःख नगर्नु।
अहिलेसम्म
भोलिको दिन हात खुट्टा बसिगयो, अब के भयो भने चाहिँ त्यो फेरको कुरा हुन्छ।
है।
अहिले त गरेर खान्छु,
आज किन अनि सफा त सफा देखिनु भएको छ, अनि कान त बुच्चै छ त, के भएको कानहरू गलाहरू छैन त के?
लाउँदिनँ। मेलो जानुपर्छ, बोता जानुपर्छ, त्यो बिर्सिसकेको छ फेरि।
हो साथीहरू, त्यही हो। अब सबैलाई खानासाना दियौँ, यताउता गऱ्यौँ। अनि अब म चाहिँ यहाँनिर आएर आगो ताप्दै यहाँ सेक्दै थिएँ कोइलामा, अनि कोइलामा सेकेर बसिरहेको थिएँ। गर्मी गर्मी पनि भइरहेछ, अब सुत्नुपर्ने हुन्छ। त्यो साथीहरू आजलाई मेरो भ्लग यति नै, र भोलि नयाँ भिडियोको साथमा, नयाँ भिडियो भन्दा पनि भोलि नयाँ दिनको नयाँ सुरुवातको साथमा फेरि पनि भेट्नेछौँ। अहिले भने छुट्टिन्छौँ, अब सुत्नुपर्ने हुन्छ। सो सबैजनालाई 10 बजिसकेको छ, गुड नाइट पनि भन्न चाहन्छु। गुड नाइट भनिदिनु त मम्मी,
Good night, good night, ल good night, love you all.
यता हेरेर भन्नु न, good night, love you all भन न।
अब छुट्यौँ।
ल साथीहरू, बाई बाई, गुड नाइट, अब छुट्टौँ।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खरै उठिसकेको छु नि, उठ्न चाहिँ अघि उठेर निकै धेरै काम भइसकेको छु। अनि एकदमै शुभ बिहानीको साथमा यहाँलाई सुपर गुड मर्निङ भन्न चाहन्छु। र अहिले चाहिँ म पुनम बोजूकोमा आइसकेको छु। पुनम बोजूकोमा नआए त फेरि चित्तै बुझ्दैन, तर आज चाहिँ मेरो आउने काम थियो। हजुर बा, गुड मर्निङ। हजुर सन्चै हुन्छ के?
त्यो अर्को बोतल राख्छ। त्यो जुत्ता हालेर बोतल खुर्खुर त्यो कान्छ
होइन, अर्को एउटामा ल्याउनु, अहिले ल्याउँछु, आउँछु फेरि बरु।
होइन।
खै हजुरआमा, हजुरआमा खोइ? ए अघि बोलाउँदै हुन्थ्यो। अनि साथीहरू सर्लक्क यहाँ चाहिँ हाम्रो घर छिमेक गाउँघर यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ अहिले घर पछाडि आइदिएँ म पुनमको। अनि उहाँहरू चाहिँ कोही हुनुहुन्न जस्तो लाग्यो मलाई। पुनम बोजूहरू त हुनुहुन्न नि बा, सबै इटरी हुनुहुन्छ साथीहरू। पुनम बा होइन, पुनम बोजू, ईश्वरी बोजू अनि हाम्रो सुमन बा सबै इटरीतिर हुनुहुन्छ। एक कुरुवा यो होइन, एउटा यसमा दिनु त, भाँडामा हालिदिनु नि त नत्र।
फेरि अर्को बोतल चाहिन्छ होइन, भाँड छैन खाली भए त म
ल साथीहरू, एक कुरुवा दुध दुई कुरुवा माग्नु भएको छ आज। साथी चाहिँ एक कुरुवा ए ठेक्का गर्नुहुन्थ्यो अरे, आज चाहिँ दुई कुरुवा भनेको छ अरे।
भाइहरू बोतल पठाउनु ल।
ल ल ल, अनि त्यस पछाडि सर्लक्क अब एक कुरुवा दुध चाहिँ लिएर म जाँदैछु। अनि एकदम धेरै कामको रफ्तार छ साथीहरू, किनभने चाहिँ आज अब मान्छेलाई बोलाइसकेपछि त कम्तीमा त अब जे छ त्यही बाँडेर खाने हो भन्ने चाहिँ हो नि त। अब मान्छेलाई बोलाइसकेपछि अब त्यत्तिकै अब बिजोग फरेर फर्कनु त कुरो भएन। त्यही भएर चाहिँ सर्लक्क यताउता गर्दैछौँ। अब गर्दै गर्दा चाहिँ मैले चाहिँ बिहान उठेर सर्लक्कै अरू काम चाहिँ गरिसकेको छु। मैले भिडियोमा कैद गर्नु चाहिँ झन्डै बिर्सेछु। सो साथीहरू एकदम हतारेर बोल्दैछु म। देख्न सक्नुहुन्छ यो हाम्रो गाउँ हो। झ्याप्पसँगले घाम लागिसकेको छ, 7:30मै घाम लाग्छ हाम्रो खोक्लिङमा चाहिँ। यहाँनिर चाहिँ होइन साथीहरू, झ्याप्पसँगले यतापट्टि उतापट्टि देख्नुहुन्छ मजाले। अनि यो चाहिँ हाम्रो घर, माथि धुलोले सबै सकाइदिएछ माथिबाट टिनमा। अनि यहाँ मुनि चाहिँ कलर सलर गरी यता अघि मैले सरसफाइ गरेँ। अनि त्यस पछाडि यहाँको फुल चाहिँ मारिएछन् घरकाले होइन साथीहरू, त्यस्तै छ। अनि अब यतापट्टि साउको घर, यतापट्टि काइला काकाको, यसो माइला काकाको घर, यसो झरिन्छ हाम्रो घर किचनको लागि चाहिँ। ल यतापट्टि फेरि आजको लागि मासु काटेको। Good morning boss, big boss.
Very very good morning.
ल साथीहरू, यहाँ चाहिँ papa
This is the day of our सानो केटाको चाहिँ के दिन आज? पास्नी।
पास्नी हो, पास्नी चल्दैछ। पापा खुसी हो आज?
ल आज नातिको
नाति उपलक्ष्य, नातिको आज भोजमा होइन?
होस्। यो चाहिँ कस्तो भयो भने न्वारनदेखि अलिक पछि, पास्नीदेखि अलिक अघि,
हो ल, अलिक अघि यो चाहिँ बिचको भोज भनौँ यसलाई। अब यत्तिकै उपनाम दिन सकिएन अहिले तत्कालै।
न्यू जेनेरेसनको न्यू
न्यु स्टाइलमा भोज भनौँ न। ल म ए
दुध त अझै त्यस्तै एउटा हौ।
यति मात्रै दियो कि अहिले फेरि लिनु जानुपर्ने अरे, यति मात्रै बाले दिएँ नि त। अनि यो दुध केमा खर्याउँ त काकी? म अर्कोमा ल्याउँछु। यतापट्टि फेरि फाल्टै छ होइन, तयारी हुँदैछ हाम्रो आजको कुकमेन काका सन्चै हुन्छ? परि आएन? ल यता हाम्रो काका, हाम्रो बोजू, यता काका, है सबै आफ्नै आफ्नो नि हो यहाँ त। ओ साथी चाहिँ फेरि साइला, आमा साइला सन्चै हो? यता काकी, काकी के हो नि सन्चै हुन्छ?
सन्चै छु है, मासु खानु पाउँछु भनेर।
मासु खानु मासु खानु पाउँदा त खुसी देखिनुहुन्छ त तपाईँ त। ठिकै छ अरे क्या, यो चाहिँ जिस्किने बेला मात्रै साथीहरू, फेरि अब काकीलाई चाहिँ के साह्रो भनेको भन्नुहुन्छ होला, त्यस्तो होइन साथीहरू। ल अनि साथीहरू फाइनली अहिले चाहिँ यहाँनिर अचार टक्क अचारको लागि आलु तास्दै हुन्छ। फुपू सन्चै हुनुहुन्छ? यता हेरिदिनुहोस् त।
सन्चै छु, आलु तास्नु पनि निकै अल्छी लागेको छ र भए पनि।
ओके, अनि हाम्रो काकी भाउजू अनि झ्याप्पसँगले यहाँ चाहिँ झ्याप्प म चाहिँ काँक्रा र मुला काट्दैछु, उतातिर दिदीले मटर धुँदै हुनुहुन्छ।
तर नातिको लागि म जे पनि गर्नु तयार छु।
साथीहरू झ्याप्प अब यस्तै त हो नि होइन कार्यक्रम भन्ने कुरो, अब खासै ठुलो त होइन, अब यसो गाउँको छरछिमेकलाई बोलाउने मात्रै हो। बे जस्तो भए चाहिँ यहाँनिर भव्य हुन्थ्यो अझ होइन, अब नर्मली चाहिँ हुँदैछ अहिले तत्कालैको लागि चाहिँ। साथीहरू अहिले चाहिँ झ्याप्पसँगले यहाँनिर अचारको लागि चाहिँ यो छोप हाल्नलाई माथिबाट धनियाँ कुट्दैछौँ, काकाले कुट्दै हुनुहुन्छ होइन काका? ठिक छ नि? ठिक छ नि? ल अनि झ्याप्पसँगले यता चाहिँ कुकिङ भइरहेछ। अनि यहाँ चाहिँ भात पाकिसकेको छ एक डबी होइन, त्यस पछाडि यहाँ मासु कुकिङ हुँदैछ दामी तरिकाले, मासु खतरा। अनि त्यस पछाडि यता चिकन हुँदैछ, चिकन पकाउन बाँकी छ। अनि त्यस पछाडि झ्याप्प अहिले त मस्त हामी त काम गरेको गरेको छौँ नि साथीहरू। झ्याप्पसँगले अब यो लगेर म अचारमा हाल्छु। ल ल अहिले चाहिँ झ्याप्प खाना खाने कार्यक्रम हुँदैछ। बाजे सन्चै हुनुहुन्छ नि?
हजुर हजुर सन्चै राम्रै
ल उहाँ चाहिँ भान्जी, उहाँ चाहिँ बाजेको नानी, हाम्रो तुम्बा, यता हाम्रो जेठा काका। सन्चै हुन्छ नि काका? ल
नानीको बजु है, फेरि नानीको बजु यसले आशीर्वाद दिँदैछ।
ल यता हाम्रो जेठी तुम्बा, तुम्बा सन्चै हुनुहुन्छ?
आज चाहिँ नानीले
उहाँ चाहिँ मेरो आफ्नै जेठी तुम्बा है। ल आज चाहिँ विशेष गरी हाम्रो बाजे भनिदिनु त आशीर्वाद सहित
अब के अरे नाम नानीको इन्सोहाङले चाहिँ आज चाहिँ उसको भात खुवाउने साइत हो।
इङसुवाङ। हजुर
त्यसैले गर्दाखेरि उसले चाहिँ जस्तो फोहोर मैला खाए पनि अमृत के अरे जीवन जल जस्तो होस्, ढुङ्गा खाए पनि उसलाई घिउ जस्तो होस्, विष खायो भने अमृत जस्तो होस् भनेर मैले आशीर्वाद दिएको है त।
हजुर, वाह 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 वाह, दामी आशीर्वाद।
उसको स्वास्थ्यमा लाभ जहिले पनि उसले जे खाए पनि राम्रो होस् स्वास्थ्यलाई, ल दीर्घ उसको स्वास्थ्य राम्रो होस्, उसको आयु पुरा होस् है, सोचेको हाँकेको ताकेको पुगोस्, बाबुआमालाई राम्रो गरोस् है।
हजुर हजुर, ल हजुर हजुर, ल धेरै धेरै धन्यवाद ल बाजेलाई। झ्याप्पसँगले यहाँनिर चाहिँ अहिले खाने कार्यक्रम हुँदैछ। काकीले मस्त खाना बाँड्दै हुनुहुन्छ, धनुषले दाल बाँड्दै, आमाले हेर्दै, पापा ल के कस्तो छ मस्त सबैले चाहिँ खाएर मजाले जानु पर्यो है झ्याप्पसँगले। साथीहरू म त धुवाले आँखा पोलेर होइन साथीहरू, के भन्नु र, झ्याप्प काम भएको भएछ, धुवाले आँखा पोलेर सिँगान आएर गाह्रो भइरहेछ मलाई त। रहेको छ है हाम्रो भाउजूहरू, हाम्रो काकी माइजू कस्तो छ हौ?
मिठो छ, मिठो।
आफै दिने आफै पकाउने आफै रिभ्यू लिने नि त गाइजहरू क्या। अनि त्यसो त यता चाहिँ यता फेरि मेरो मायालु, मायालु कस्तो छ? यता हेर्नु न। यता हाम्रो काकी, यता बोजू, बोजू मिठो छ होइन? ल झ्याप्पसँगले अहिले चाहिँ खानेकुरा यताउता अब आदान प्रदान कार्यक्रम भइरहेको छ। म एकचोटि मात्रै सोध्छु, धेरै सोध्दिनँ। ल झ्याप्पसँगले अहिले यहाँनिर खानेकुराहरू बाँड्ने कार्यक्रम भइरहेछ। राधा म्याम तपाईँलाई स्वागत छ मेरो आजको भ्लगमा।
धन्यवाद छ तिमीलाई, म सन्चै छु।
सन्चै हुनुहुन्छ? हाम्रो चाहिँ उहाँहरू टिम चाहिँ अब हेल्प पोस्टबाट हुनुहुन्छ, हाम्रो इन्चार्जज्यूहरू हुनुहुन्छ, हाम्रो राजकुमार काका स्वागत छ। सन्चै हुनुहुन्छ है?
सन्चै आराम कुशल।
ल हाम्रो सरहरू हुनुहुन्छ होइन? मैले यो फेरि मैले अघि नै भिडियो गर्नुपर्ने थियो, अलिकति लेट गरेँ किनभनेदेखि यो के भन्छ बिर्सेछु भनौँ न होइन। अनि आज लाइट पनि छैन, लाइट पनि गइरहेछ।
कामको सिलसिलाले गर्दा चाहिँ ढिलो भयो।
हजुर कामको सिलसिलाले गर्दाखेरि।
साह्रै मिठो बनाउनु भयो, धन्यवाद छ।
हस्, अब मेरो बिहेमा अझ मिठो खानुपर्छ है दिदी।
के हुन्छ भन्नु छैन।
ल ल ल अनि उहाँहरू हाम्रो टिम आउनुभएको छ, एकदम खुसी लागिरहेछ। अब यो खुसीको माहौलमा एउटा यहाँहरू आउँदाखेरि यहाँको उपस्थितिले चाहिँ एकदमै एकदमै अब के भन्नु, खानेकुरा त त्यस्तो धेरै नभए पनि होइन, भिआइपी नभए पनि होइन, एक प्रकारले खुसी लागेको छ। ल त साथीहरू, फाइनली हाम्रो चाहिँ लगभग काम सकिन लागेको छ। तर त्योभन्दा पहिला चाहिँ हामीले यहाँनिर सेसे र मैले शान्ता दिदी आउनुहुन्छ भनेर मैले भनेको थिएँ। सो फाइनली उनीहरू आइसकेको छन्। So welcome to the vlog everyone guys. सबैजना सन्चै गीत मारिदिन मिल्छ एकैछिन ल त। ल झ्याप्पसँगले खै शान्ता दिदी चाहिँ झ्याप्पसँगले, अरे ऊ पनि आएको छ त नि। सबैजनालाई स्वागत छ एकै मुष्ट एक मुष्टमा। शान्ता दिदीलाई खोक्लिङमा स्वागत छ। न्यानो सन्चै हुनुहुन्छ? आमा म थाक्यो मात्यो, अब मात्दैन। ल साथीहरू हेर्नु न, म त काम गर्दा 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 यस्तो भइसक्यो। ल भाडा म मिलाउँछु हो भन्नु अनि अब भनेको मात्रै है, तर पैसा चाहिँ आफै निकाल्नु। कस्तो लाग्यो शान्ता दिदी हाम्रो अनि ताप्लेजुङ टेक्दै गर्दा, खोक्लिङ टेक्दै गर्दा बोल्नै भएन। ल ल ठिक छ ठिक छ। ल झ्याप्पसँगले अब शान्ता दिदी र सिस्याङको पनि आगमन भइसकेको छ। यो झोला कसको, हाम्रै हो? ल जरम मुनि म त हात दिएको त्यही छु नि हौ, हातहरू यस्तो भएर है भाइरल।
बोक न अनि।
ल ल ल ल बाई ग्याल्जेन, बाई बाई। साथीहरू होइन, अनि आइयो अनि त्यस पछाडि अब रिसेप्सनमा टक्क पाहुनालाई घर लिएर आइयो। अनि त्यस पछाडि अब यताउता अलिक खानासाना नास्ताहरू दियौँ।
टुटा चाहिँ
अनि त्यस पछाडि खाना दिएको त भिडियो बनाउने बिर्सेछु होइन।
भोक धेरै लाग्यो भने त्यस्तो हुन्छ।
अनि भिडियो बनाउने
मेली पठायो होइन,
पहिले अरूलाई दिइसकेर खुवाएको थियो त, अनि भिडियो त।
बिर्सेछु दिदी। खाना खानु दिदीले खाना खानै भएन होइन।
खाएको नि एक थाल पोलेको मासु खाँदा अनि
ल सेसीले झन् खाँदै खाएन, पिरो भएर बिहान अलिक पिरो मासु पकाएको थियो कि त्यही भएर मैले चाहिँ मस्त खाएँ साथीहरू।
त्यसरी त सबै खाइसक्यो फेरि।
टक्क साग पनि थियो, सागसँग खाएँ।
आज त अर्कै थाल पऱ्यो।
अनि त्यही हो, अब सायद आजको भिडियो हिजो र आजको भिडियो थियो, दुई दिनको भिडियो मैले अब इन्ड गर्नुपर्ने हुन्छ। सो लास्टमा के भन्न चाहन्छौ सेसी सर?
हामीलाई यसरी रिसिभ गरेर टक्कसँगले मिठो मिठो खाना बनाएर दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै समयपछि यहाँ आइयो, अनि आन्टी अङ्कलहरूसँग भेट्न पाइयो, सबैसँग भेट्न पाइयो, खुसी लाग्यो। त्यही हो, धेरै पछि आउँदा रमाइलो भयो, खुसी लाग्यो, त्यही भन्न चाहन्छु। यति नै।
thank you दिदी।
हजुर
खोक्लिङमा फर्स्ट टाइम आउनुभयो, अब खोक्लिङ त घुमाउनु पाइरहेको छैन, तर बिहान चाहिँ जानुपर्छ माथिसम्म। कस्तो लाग्यो तपाईँलाई खोक्लिङ?
एकदम राम्रो लाग्यो।
अब
पहिलोचोटि आएको भनौँ भन्दा नि पहिला सानोमा आएको। कहाँ कहाँ स्कुल, कहाँ हो स्कुल?
हो अलिक माथि
ए एकदम राम्रो लाग्यो। अरुणको घरमा आइयो, रमाइलो लाग्यो, मिठो मिठो।
अरुणको घर देखेर डर त लागेन नि?
अह लागेन, कस्तो मिठो सुँगुरको मासु पोलेर दियो, खाएँ मजाले।
हो
त्यो चाहिँ निकाल्नु पर्ने हो कि।
त्यो त बिर्सेछु। अनि आमा के भन्ने लास्टमा?
के गर्नु, पाहुनापातहरू छोरीहरू आयो, साथीहरू आयो, रमाइलो भयो त।
आमा छोरी भेट भयौँ होइन,
अनि त्यही गर्नु, खानपिन नभए पनि मान्छे बोलाइयो होइन, त्यस्तै त
योभन्दा धेरै कति खाने होइन।
ल त्यस्तै हो साथीहरू, thank you so much.
हजुर।
अब सबैलाई धेरै धेरै धन्यवाद।
खै
अब आज चाहिँ भिडियो यति नै, आज हिजो आज गरेर दुई दिनको भिडियो जोडेको छु। सबैलाई धेरै धेरै धन्यवाद। र काकी लास्टमा के भन्न चाहनुहुन्छ? यता आउनु त, लास्टमा के भन्न चाहनुहुन्छ?
हाई के भन्नु र अघि अगाए अब
खाना खानुभयो तपाईँले?
खाएको नै।
ए ल साथीहरू त्यो अब सबैजना साथीहरू फ्यामिलीहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैजना जति पनि हेरेर साथ दिनुभयो फेरि पनि thank you so much for watching this video once again. अनि आज चाहिँ अब विशेष गरी अब बाबा सानो नानीको एउटा के भन्ने अब पार्टी थियो, त्यो पार्टी चाहिँ हाम्रो लगभग सक्सेसै भइसकेको छ। सबै अब कति मान्छे आउनुभयो तपाईँहरूले देखि पनि सक्नुभएको छ। अनि अलि यताउता कामसाम गऱ्यो, निकै थाकिएको छ। अब भने सुत्नु पर्ने हुन्छ। So thank you so much for watching this video once again all of you my dear everyone. I will see you again the next videos भन्दै अब भने चाहिँ छुट्टिन्छु, फेरि भेटौँला। र दृष्टि नेपाली सिरियल पनि हेर्न नभुल्नु होला, सेरुन इन्टरटेनमेन्ट सर्च गरेर। यदि भन्दै अब भने छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् प्लिज। के भन्न चाहन्छौ लास्टमा?
Don't forget to subscribe our YouTube channel, Serun Entertainment, Sesiang Entertainment, Arun Limbu Vlog, etc. etc.
अनि दिदी ल बाई भन्दैन,
Santa Fancy पसलको टिकटक आइडीलाई फलो गरेर पनि धेरै माया गरिदिनु
टिकटक
माया गरिदिनु होला सबैजनाले।
होला है त।
बाई।
बाई बाई। म चाहिँ हात फोहोरै छ।